2900 वर्षदेखि किंवदन्ती, पुराण र इतिहासका पानामा सीमित रहेको पौराणिक मोक्षमार्गलाई अब पुनर्जीवित गरिने भएको छ। बागमती प्रदेश सरकारले शिव सर्किट परियोजना अघि बढाउँदै 10 जिल्लाका 64 प्राचीन शिवलिङ्गलाई एउटै धार्मिक सर्किटमा जोड्ने अभियान सुरु गरेको छ। डिपिआर अनुसार परियोजनाको कुल लागत 1 खर्ब 93 अर्ब रुपैयाँ अनुमान गरिएको छ। आर्थिक वर्ष 2082-83 मा सहरी विकास तथा भवन कार्यालय सिन्धुली, काठमाडौँ र काभ्रेका लागि 4 करोड 20 लाख रुपैयाँ विनियोजन गरी 3 गुणा स्रोत सहमति दिइएको छ। ती कार्यालयबाट केही स्थानमा नमुना कार्यक्रम कार्यान्वयन गर्ने गरी आवश्यक तयारी गरिएको छ। त्यस अन्तर्गत सिन्धुली स्थित शिव सर्किटको प्रथम तपोभूमि यात्राको सुरुवात हुने बिन्दु आदिलिङ्ग कुशेश्वर महादेवमा 5 करोड 76 लाख लागतमा काम भइरहेको छ। दुम्जाको डिपिआर अनुसार करिब 24 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। बागमतीका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले प्रदेश सरकारले मोक्षमार्गलाई पुनर्जीवित गराउन 64वटा शिवलिङ्ग 10 जिल्लामा लगेर पर्यटकीय माध्यमबाट बाटो बनाइरहेको जानकारी दिनुभएको छ।
हामीले पर्यटन मन्त्रालयसँग मिलेर त्यसको चाहिँ प्राचीन कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने गरी शिवलिङ्ग भएको ठाउँको ढुङ्गाहरूको भएको ठाउँलाई मूर्ति कोर्दैछौँ र यसले मलाई के लाग्छ भने पर्यटकीय माध्यमबाट आर्थिक सामाजिक रूपान्तरणको लागि 15-20 वर्षपछि जब यो काम कम्प्लिट हुन्छ, लाखौँ टुरिस्ट, हिन्दू धर्मावलम्बी टुरिस्टहरूलाई तान्न सक्ने गरी यो आकर्षणको केन्द्र बन्छ र समृद्धिको यात्रामा चाहिँ बागमती प्रदेशले नयाँ आयाम थप्छ। यसै वर्ष डोलेश्वर महादेव, पशुपति र इभन चाहिँ कालेश्वर लगायतका केही ठाउँहरूमा हामीले सुरुवात गरिसकेका छौँ भने अब आउने वर्ष फेरि हामी 4-5 ठाउँमा सुरु गरेर यसलाई चाहिँ मूर्त रूप दिने गरी अगाडि बढ्छौँ।
मोक्षमार्ग पुनर्निर्माण गरेर त्यसलाई पर्यटकीय रूपमा विकास गर्ने प्रदेश सरकारको योजना रहेको छ। त्यसको लागि आर्थिक वर्ष 2083 र 84मा 7 करोड 53 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। स्थानीय ढुङ्गा, काठ, माटो र परम्परागत निर्माण सिप प्रयोग गर्दै ऐतिहासिक स्वरूप संरक्षण गरिने सरकारको योजना रहेको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव ईश्वरचन्द्र मरहट्टा 63 किलोमिटर बाटो स्तरोन्नति गर्न सके 12 महिनै चल्ने बाटोको माध्यमबाट यात्रा गर्न सकिने बताउनुहुन्छ।
मन्दिर भनेपछि अलिकति हाइटमा हुन सक्ने, अलिकति त्यसलाई चाहिँ ट्रेलबाट जानुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि चाहिँ करिब हाम्रो 13 किलोमिटर चाहिँ ट्रेल निर्माण गर्न आवश्यक भन्ने कुरा हामीले यो हाम्रो सम्भाव्यता अध्ययनबाट देखिसकेका छ। हामीले यही आवामा नै सिन्धुलीको त्यही दुम्जा कुशेश्वर महादेवको निर्माण कार्य सुरु गर्न टेन्डर प्रकाशन भइसकेको छ। त्यस्तै काठमाडौँ कार्यालयले विभिन्न 4वटा निर्माणको त्यसमा सुधारको लागि सुरु गरेका छ भने काभ्रेबाट पनि यो काम अगाडि बढिसकेको छ। हामीले यसलाई कसरी लिएका छौँ भने हाम्रो धर्म प्लस यो चाहिँ हाम्रो कल्चर पनि हो र यसमा चाहिँ हामी नेपाली मात्र नभइकन ठुलो सङ्ख्यामा इन्डियन टुरिस्टलाई पनि आकर्षण गर्न सक्ने सम्भावना छ।
प्रदेश सरकारका अनुसार शिव सर्किटमा काठमाडौँ 24, ललितपुर 10, भक्तपुर 9, मकवानपुर 7, काभ्रेपलाञ्चोक 6, धादिङ 3, नुवाकोट 3, सिन्धुपाल्चोक 2 तथा सिन्धुली र दोलखामा 1-1 शिवालय समेटिएका छन्। सिन्धुलीको आदिलिङ्ग कुशेश्वरदेखि पशुपतिनाथसम्म सर्किटको लम्बाइ 955.27 किलोमिटर हुनेछ। यसमध्ये 64 किलोमिटर पुरानो पदमार्ग संरक्षण गरिनेछ। त्यसपछि 63 किलोमिटर सडक स्तर उन्नति गर्ने प्रदेश सरकारको योजना छ। यो सर्किट पूर्वाधार निर्माणको योजना मात्र नभएर स्कन्द पुराणको हिमवत्खण्डमा वर्णित करिब 2900 वर्ष पुरानो मोक्षमार्गलाई पुनर्जीवित गर्ने प्रयास हो। पुराण अनुसार मातृगमनको महापाप र कुष्ठरोगबाट पीडित विरूपाक्षलाई नेमुनिले 64 शिवलिङ्गको दर्शन गराउँदै पशुपतिनाथ पुर्याएर पाप मुक्त गराएको उल्लेख छ। यही महायात्राको पहिलो पाइला सिन्धुलीको सुनकोशी गाउँपालिका 1 नेपालथोक दुम्चा स्थित आदिलिङ्ग कुशेश्वर महादेवबाट सुरु हुने धार्मिक विश्वास छ। प्राध्यापक दुर्गाप्रसाद दाहाल नेपालका 64 ज्योतिर्लिङ्गको परिक्रमा कुशेश्वर महादेवबाट सुरु हुने बताउनुहुन्छ।
शास्त्रमा जताततै कुशेश्वर ज्योतिर्लिङ्गको वर्णन आउँछ र यिनको नाम आदिलिङ्ग। आदिलिङ्ग सबभन्दा पहिलो संसारमा प्रकट हुनुभएको हुनाले यहाँलाई चाहिँ शिवजीलाई आदिलिङ्ग भनेर भनिन्छ। र हाम्रा ज्योतिर्लिङ्गको परिक्रमा गर्दाखेरि, नेपालका 64 ज्योतिर्लिङ्गको परिक्रमा गर्दाखेरि यहाँबाट नै सुरु हुन्छ। यहाँ नआइकन अन्तबाट सुरु गरियो भने त्यो परिक्रमा पुरा हुँदैन। अस्ति मात्रै केही ठुला ठुला नेपालका महात्माहरूले त्यो 64 ज्योतिर्लिङ्गको परिक्रमा गर्नुभयो र यहीँ आएर उहाँहरूले सुरु गर्नुभयो। प्रथम ज्योतिर्लिङ्ग यहाँ हुनुहुन्छ भने 64औँ ज्योतिर्लिङ्ग चाहिँ रुद्रगाडेश्वर अन्तिम ज्योतिर्लिङ्ग।
कुशेश्वरसँग अर्को रोचक जनविश्वास पनि जोडिएको छ। किंवदन्ती अनुसार एक किसानकी कैली गाईले दैनिक कुशको झाडीमा दुध चढाउने गर्थिन्। पछि त्यही स्थानमा उत्खनन गर्दा आदिलिङ्ग प्रकट भएको विश्वास गरिन्छ। यही तपोभूमिमा भगवान शिवले ब्रह्मालाई सृष्टिको ज्ञान दिनुभएको, मार्कण्डेय ऋषिले चिरञ्जीवी हुने वरदान पाएको र विश्वामित्रले गायत्री मन्त्रको उत्पत्ति गरेको धार्मिक मान्यता रहेको छ। परियोजना प्रभावकारी रूपमा कार्यान्वयन भए धार्मिक सम्पदाको संरक्षणसँगै धार्मिक पर्यटन प्रवर्धन, ग्रामीण विकास, स्थानीय उत्पादनको बजार विस्तार, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जनमा समेत उल्लेखनीय योगदान पुग्ने देखिन्छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि लोकेन्द्र विश्वकर्मा।